अन्तत गृहमन्त्री सुदन गुरुङले कानुन कार्यान्वयनमा दह्रोसँग उभिन सुरक्षाकर्मीहरूलाई दिए यस्तो निर्देशन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक प्रकरणमा हर्क सापाङको कडा प्रतिक्रिया। निष्पक्ष छानबिनको माग गर्दै हर्क सापाङले गरे यस्तो कुरा सार्वजनिक। सत्ता चढेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक कानुनको कटघेरामा 24 घण्टाभित्र अदालत हिरासत कि रिहा, यसबारे पुरै जानकारी। प्रधानमन्त्रीबाट आरोपितसम्म केपी शर्मा ओली विरुद्ध ज्यान मार्ने मुद्दा देशभर मचियो हंगामा। झट्कामा पुनः ठुलो झट्का। पूर्व गृहमन्त्री रमेश लेखक सहित शीर्ष नेताहरू धमाधम पक्राउ पर्दै अब अदालतको फैसला कुर्दै, यसबारे पुरै जानकारी। कुर्चीबाट सिधै अदालत। केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको भाग्य 24 घण्टाले तय हुने। देश निर्माणको मोडलमा भन्दा छिटो केपी शर्मा ओलीलाई रिहा गर्नको लागि नेकपा एमाले पार्टीले गर्यो सरकारसँग यस्तो आग्रह। र प्रधानमन्त्री बालेन्द्र शाह पुनः उत्रिए नयाँ एक्सनमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर मञ्च। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे लगत्तै अहिले नेकपा एमाले पार्टीले भने देशैभरि विरोध प्रदर्शन गर्ने तयारी गरेको छ भने छिटोभन्दा छिटो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई रिहा गर्नको लागि नेकपा एमाले पार्टीले अहिले माग समेत गरेको छ भने त्यस्तै प्रदर्शनका क्रममा नेकपा एमाले पार्टी कार्यकर्ता र नेपाल प्रहरीबीच झडप समेत भएको छ भने झडपमा केही व्यक्तिहरू घाइते पनि भएका छन्। त्यस्तै गृहमन्त्री सुदन गुरुङले कानुन कार्यान्वयनमा दह्रोसँग उभिन सुरक्षाकर्मीहरूलाई उनले कडा निर्देशन दिएका छन् भने जाउलाखिल स्थित जिल्ला प्रहरी परिषद ललितपुरको निरीक्षणका क्रममा उनले पारदर्शी ढङ्गबाट कार्य सम्पादन गर्न कडा निर्देशन दिएका हुन्। मन्त्री सुदन गुरुङले ललितपुरको 7 दोबटा स्थित प्रहरी वृत्तको पनि निरीक्षण गरेका छन् भने जिल्ला प्रहरी परिषदका प्रवक्ता एवं प्रहरी उपरीक्षक गौतम मिश्रले जानकारी दिएका छन् भने गृहमन्त्री सुदन गुरुङले अब भ्रष्टाचारीहरूलाई कारबाही गर्नको लागि कुनै पनि नेपाल प्रहरीहरूले हात खुट्टा कमाउनु नपर्ने उनले जानकारी दिएका छन् भने कुनै पनि हालतमा अब देशमा सुशासन स्थापना गर्नुपर्नेछ। देशमा अरबौं रकम भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई हाल्नको लागि अब कसैले पनि रोक्न नसक्ने उनले जानकारी गराएका छन् भने यो सँगै अहिले गृहमन्त्री सुदन गुरुङको जय जयकार समेत भएको छ। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क सापाङले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि कानुन अनुसार कारबाही हुनुपर्ने बताउँदै यस्तो कुरा सार्वजनिक गरेका छन्। हर्क सापाङले आफ्नो सामाजिक मार्फत प्रतिक्रिया दिँदै उनले भदौ 23 गतेका घटनामा जिम्मेवार ठहरिएका व्यक्तिमाथि कारबाही हुनु आवश्यक रहेको उल्लेख समेत गरेका छन् भने तर उनले त्यसैमा सीमित नरहिकन भदौ 24 गते भएका हिंसात्मक घटनाका योजनाकार नेतृत्वकर्तामाथि पनि समान रूपमा कारबाही हुनुपर्नेमा उनले जोड समेत दिएका छन्। उनका अनुसार सिंहदरबार, सर्वोच्च अदालत र संघीय संसद भवन जस्ता महत्त्वपूर्ण सरकारी संरचनामा आगजनी तथा तोडफोड गर्ने समूहहरूलाई उन्मुक्ति दिन नहुने पनि उनले बताएका छन् भने एक पक्षलाई मात्र कारबाही गरेर अर्को पक्षलाई छुट दिने प्रविधिले न्याय र सुशासन दुवै कमजोर बनाउने पनि हर्क सापाङको भनाइ समेत रहेको छ। त्यस्तै हर्क सापाङले भने घटनाको निष्पक्ष रूपमा छानबिन हुनुपर्ने र संलग्न व्यक्तिहरूलाई छिटोभन्दा छिटो कानुनको दायरामा ल्याएर कारबाही गरिनुपर्ने हर्क सापाङले बताएका छन्। त्यस्तै हर्क सापाङले अहिले राज्यसँग माग गरेका छन् कि साथै यस्तो गम्भीर प्रकृतिका घटनामा कुनै पनि पक्षलाई संरक्षण नगर्ने चेतावनी समेत दिएका छन् भने अध्यक्षले कानुन, राज्य र समान न्याय सुनिश्चित गर्ने सरकार गम्भीर बन्नुपर्ने उल्लेख गर्दै दोषी जोसुकै भए पनि कारबाही हुनुपर्नेमा हर्क सापाङले जोड समेत दिएका छन्। दर्शकबिनहरू अन्ततः बालेन शाह नेतृत्वको सरकारको एकै झट्कामा ठुलो धक्का लागेको छ भने पूर्व गृहमन्त्री रमेश लेखक सहित नेकपा एमालेका शीर्ष नेताहरू पनि पक्राउ पर्ने देखिएको छ भने अब पक्राउ परेका नेताहरूले भने अदालतको फैसला कुर्नेमा तयारी रहेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेसँगै अबको कानुनी प्रक्रिया कस्तो हुन्छ भन्ने बारे अहिले व्यापक चासो बढेको छ भने पक्राउपछि दुवैजनालाई 24 घण्टाभित्र काठमाडौँको जिल्ला।
अदालतमा उपस्थिति गराउनु पर्ने कानुनी व्यवस्था अनुसार आइतबार अदालतमा पेश गरिने तयारी रहेको छ। नेपाल प्रहरीले हेलचेक्राइँ गरी ज्यान मारेको अभियोगमा पक्राउ पुर्जी जारी गरेकोले उक्त पुर्जी अदालतबाट समर्थन गराउनु पर्ने हुन्छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार ज्यान सम्बन्धी कसुर अनुसन्धानका लागि अदालतको अनुमति लिएर 25 दिनसम्म हिरासतमा राख्न सकिने नेपालको कानुनमा व्यवस्था रहेको छ। पुर्जीलाई समर्थन गरेपछि नेपाल प्रहरीले थप अनुसन्धानका लागि म्याद मागेको छ भने त्यस अवधिमा अनुसन्धान प्रतिवेदन तयार गरिने पनि जानकारी प्राप्त भएको छ। सरकारी वकिल मार्फत अदालतमा मुद्दा दर्ता गरिनुपर्ने हुन्छ। अदालतले अनुमति दिएमा भने दुवैजना रिहा हुन सक्ने भए पनि अनुसन्धान प्रक्रिया भने जारी रहने जानकारी प्राप्त भएको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको लापरवाहीका कारण ज्यान गएको ठहर समेत गरेको छ भने जानकारहरूका अनुसार सङ्गठित अपराध समेत जोडिन सक्ने सम्भावना पनि औँलाइएको छ। त्यस्तै म्याद थपका प्रत्येक चरणमा दुवै पक्षका वकिलहरूले अदालतमा बहस गर्न पाउने भएका छन् भने नेपाल प्रहरीले आयोगको प्रतिवेदन, मन्त्री परिषदको निर्णय, गृह मन्त्रालयको जोहेरी र पोस्टमार्टम रिपोर्ट, घटनास्थलको मुचुल्का र सीसीटीभी फुटेज जस्ता प्रमाणको आधारमा अनुसन्धान अघि बढाएको जानकारी प्राप्त भएको छ। आयोगले मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182 अन्तर्गत अनुसन्धान गर्न सिफारिस गरेको छ भने दफा 181मा लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने र दफा 182मा हेलचेक्राइँ गरी ज्यान मार्न नहुने कसुरको व्यवस्था गरिएको छ। उक्त कानुन अनुसार लापरवाहीबाट ज्यान मार्ने कसुरमा 3 देखि 10 वर्षसम्म कैद र 30,000 देखि 1 लाख रुपियाँसम्म जरिमाना हुन सक्ने उल्लेख समेत गरिएको छ भने त्यस्तै हेलचेक्राइँबाट ज्यान मार्ने कसुरमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिमाना हुन सक्ने कानुनी व्यवस्था रहेको छ। दर्शकबिनहरू, जेनजी आन्दोलनको घटनाको छानबिनका लागि गठित आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख विरुद्ध अनुसन्धान गर्न सिफारिस समेत गरेको छ। साथै अन्य उच्च पदाधिकारीहरू विरुद्ध पनि हेलचेक्राइँ अन्तर्गत कारबाहीको सिफारिस गरेको जानकारी प्राप्त भएको छ भने मन्त्री परिषदको निर्णयपछि नेपाल प्रहरीले उक्त सिफारिस कार्यान्वयन गर्दै दुवै नेतालाई पक्राउ गरेको हो भने अब अदालतको आदेश अनुसार उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान अघि बढाउने वा रिहा हुने भन्ने निर्णय भने हुन बाँकी रहेको छ भने जसले आगामी राजनीतिक तथा कानुनी प्रक्रियालाई प्रभावित पार्ने समेत देखिएको छ भने यो सँगै अहिले नेपालको राजनीतिक भने निकै नै तातिएको छ। दर्शकबिनहरू, भिआइपी सवारीको नाममा सर्वसाधारणलाई शास्ति नदिन गृहमन्त्री सुदन गुरुङले निर्देशन दिएका छन्। गृहमन्त्री सुदन गुरुङले मन्त्री तथा भिआइपीको सवारीको गृहमन्त्री सुदन गुरुङले मन्त्री तथा भिआइपीको सवारीको नाममा सर्वसाधारणलाई सडकमा शास्ति दिने काम तत्काल रोक्न ट्राफिक प्रहरीहरूलाई निर्देशन दिएका छन् भने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको आकस्मिक निरीक्षण गर्दै नागरिकलाई आवागमनमा रोक लगाएर मन्त्रीको गाडीलाई विशेष व्यवहार नगर्न उनले चेतावनी समेत दिएका हुन्। कार्यालयको निरीक्षणका क्रममा गृहमन्त्री गुरुङले ट्राफिक प्रहरी प्रमुख एसएसपी नवराज अधिकारी सहितका प्रहरी कर्मचारीहरूलाई सडक व्यवस्थापनमा नेपाली नागरिकहरूको सहजताको लागि पहिलो प्राथमिकतामा राख्न उनले निर्देशन दिएका हुन्। त्यस्तै उनले भने नेपाली जनतालाई दुःख दिने गरी भिआइपीले त्यस्तै उनले भने नेपाली जनताहरूलाई दुःख दिने गरी भिआइपीहरूलाई कुनै पनि हालतमा स्पेस दिन नहुने उनले बताएका छन् भने नेपाली नागरिकहरूको लागि पनि आवागमन सहज हुनु पर्यो, हामीहरूले त्यही चाहेका छौँ, हामी नेपाली नागरिकहरूको सेवक हौँ उनले बताएका छन्। मन्त्री सुदन गुरुङले मन्त्रीहरूलाई पुग्न हतार भएको छ भने समय अगावै निस्कनु पर्ने भन्दै उनले सडक खाली गराएर आम नेपाली नागरिकहरूलाई दुःख दिने प्रवृत्ति अब अन्त्य हुने उनले बताएका छन्। भिआइपी सवारी व्यवस्थापनको बहानामा सर्वसाधारणहरूलाई दैनिक आवागमनमा कुनै पनि हालतमा प्रभावित हुन नदिने उनको भनाइ समेत रहेको छ भने अहिले पछिल्लो समयका विभिन्न भिआइपीहरूले आफूहरू सडकमा सवार गर्दाखेरि नेपाली जनताहरूलाई निकै नै दुःख र शास्ति दिने गरेको यो सरासर गलत रहेको छ। अब त्यो व्यवस्था अन्त्य हुने पनि उनले जानकारी गराएका छन्। अहिले बनेको सरकार जेनजी आन्दोलनको जगमा बनेको सरकार हो। यो सरकारले जेनजीहरूको भावना अनुसार अगाडि बढ्नेछ र जेनजीहरूका मागहरू पनि पुरा गर्नेछ, देश परिवर्तन पनि गर्नेछ, भ्रष्टाचारीहरूलाई पनि एकी गरेर कारबाही गर्नेछ।
गृहमन्त्री सुदन गुरुङले बताएका छन्। त्यस्तै गृहमन्त्री सुदन गुरुङले नेपाल प्रहरीहरूलाई कुनै पनि भ्रष्टाचार गरेको व्यक्तिहरूलाई कारबाही गर्नको लागि पछि नहट्नको लागि उनले आग्रह समेत गरेका छन्। जबसम्म देशमा भ्रष्टाचार अन्त्य हुँदैन तबसम्म देश विकास हुन नसक्ने उनले जानकारी गराएका छन् भने सेना कर्मचारीदेखि ठुला कर्मचारीसम्म कुनै पनि हालतमा भ्रष्टाचारमा संलग्न भएका व्यक्तिहरूलाई अब कारबाही गर्नको लागि पछाडि पर्न नहुने पनि उनले जानकारी गराएका छन्। यो सँगै गृहमन्त्री सुदन गुरुङको अहिले चौतर्फिक रूपमा चर्चा बढेको छ भने त्यस्तै गृहमन्त्री सुदन गुरुङले गरेको कामको चर्चा अहिले निकै नै चलेको छ।